आदिनाथ शिवारम्भां शिवगोरक्षमध्यमाम् अस्मत्सद्गुरुपर्यन्तानां वन्दे गुरुपरम्पराम्। गोरक्षबालं गुरुशिष्यपालं शेषाहिमालं शशिखण्डबालं कालस्य कालं जितजन्मजालं वन्दे जटालं जगदब्जनालम्। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः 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 सुशान्तिर्भवतु। ओम स्वस्ति। सबैजनालाई मेरो हृदयदेखि प्रणाम छ। आजको यस सत्सङ्ग सत्रमा यहाँहरूलाई म पुनः स्वागत गर्न चाहन्छु। विगतका सत्सङ्ग सत्रमा जस्तै आज मैले एउटा विषयलाई व्याख्या गर्न चाहेँ। त्यो विषयवस्तु के भन्दाखेरिमा अघिल्लो भिडियो हेरेर त्यो भिडियोमा एउटा प्रसङ्ग उठेको थियो, अनुरोध आएको थियो, यो कुहुनी नाडीको बारेमा अलिकति बताइदिनुहोस् न, अर्थात् त्यो कुहुनी नाडी र अनि सुषुम्ना नाडीलाई, यो सुषुम्ना नाडीको बारेमा नि केही बताइदिनुहोस्, कुहुनी नाडीको बारेमा नि केही बताइदिनुहोस् भन्ने कुरा अनुरोध आएको थियो। त्यो विषयमा मैले थोरै मेरो अनुभव अनुसारको, मेरो ज्ञान अनुसारको प्रकाश पार्छु आज मैले। यो कुहुनी नाडीको विषयवस्तु के छ भन्नुहुन्छ भन्दाखेरिमा शरीरमा अब योगको दृष्टिकोणले 72,000वटा नाडीहरू छन्। विज्ञानको दृष्टिकोणले ती 72,000वटा नाडीहरू देखिँदैनन्, विज्ञानको आँखाले देखिँदैनन्, योगको आँखाले मात्र देखिन्छन्। ती 72,000 नाडीहरूमा पनि 72,000 जति नाडीहरू छन्, ती नाडीहरूमध्येमा इडा, पिङ्गला, सुषुम्ना तीनटा नाडी चाहिँ भित्र ती 72,000 नाडीहरूका अध्ययन हुन्छन्। अब यो इडा, पिङ्गला, सुषुम्नाको बारेमा हामीले जान्नुपर्ने विषयवस्तु भनेको खेल सबै तिनटाको छ। इडा चिसो नाडी हो, पिङ्गला तातो नाडी हो। जसरी पृथ्वीमा सूर्य, एकचोटि पृथ्वीको उदाहरण लिउँ, पृथ्वी पिङ्गला हो भने चन्द्रमा इडा हो। त्यस्तै हाम्रो शरीरमा इडा र पिङ्गलाको भूमिका, गङ्गा र जमुनाको भूमिका जुन छ नि, र सुषुम्ना नाडी भनेको इडा र पिङ्गलाको सङ्गम, इडा र पिङ्गला जहाँ गएर सङ्गम हुन्छ नि जुन नाडीमा गएर, त्यो चाहिँ सुषुम्ना नाडी हो। यस्तो विषयवस्तु छ। र अब त्यस्तै गरी अब कुहुनी नाडीहरूमध्ये इडा पिङ्गला जस्तै कुहुनी पनि एउटा यस्तो खालको नाडी हो जसको सम्बन्ध सुषुम्नासँग राख्छ योगको दृष्टिकोणले। र नाथ दर्शनमा यसको प्रभावलाई बुझेर, यसको महत्त्वलाई बुझेर हाम्रो नाथ परम्परामा यो कुहुनी नाडीलाई, कुहुनी नाडीको अन्तर सम्बन्ध जुन छ, कुहुनी नाडीले जब हामीले यहाँनिर यो हाम्रो यो कानमा जुन हजुरले देखिरहनु भएको छ, मैले लगाइरहेको छु, यसलाई हामीले यसका धेरै नाम छन् भन्छन्, यसलाई कुण्डल भन्छन्, दर्शन भन्छन्, यसलाई चाहिँ नि कुण्डली भन्छन् हैन, अनि यसलाई चाहिँ अग्निको स्वरूप पनि भन्छन्। अब यसलाई विशेष गरी दर्शन अर्थात् कुण्डल दर्शन भन्छन्, विशेष गरी दर्शनी जोगी भन्छन्। दर्शनी जोगी भनेको यो कानमा यसरी कान चिरेर है कुण्डल लगाएको जोगी, यसको एउटा अनुष्ठान हुन्छ, विशेष अनुष्ठान हुन्छ, तपाईँको 41 दिनसम्मको एउटा अनुष्ठान गरिन्छ। त्यो अनुष्ठानबाट चाहिँ नि कानमा दर्शनहरू लगाइन्छ। र यसको परम्परा के छ भने हजुर सबैले देख्नु भएको छ, अब हरेक यो देवताहरूको कानमा तलपट्टि यहाँ लगाएको हुन्छ होइन, यहाँनिर तपाईँ हामीले पनि कर्णवेध संस्कार गर्दा तलपट्टि लाउँछौँ, यहाँनिर लाउनु चलन छ, त्यो स्वास्थ्यको दृष्टिकोणले नि राम्रो मानिन्छ होइन। अर्को कुरा चाहिँ यो यहाँ माथितिर लाउने प्रचलन चाहिँ तपाईँले नाथ सम्प्रदायमा मात्रै देख्नुहुन्छ। यसको दुईटा एउटा यस्तो किसिमको मिथक छ कि यो मिथकले के भन्छ भने आजभन्दा 2000 वर्ष अगाडि राजा भर्तिहरी जब गोरखनाथको शिष्य भएपछि राजा भर्तिहरीको समयबाट लगभग आजभन्दा 2000 वर्ष अगाडि भनौँ, भर्तिहरीको समयबाट चाहिँ नि यहाँ माथि कान चिर्ने चलन चलेको हो। त्यहाँभन्दा अगाडि चाहिँ तल नै कान चिरिन्थ्यो अथवा चिरिन्थ्यो भने तल नै कुण्ड लगाइन्थ्यो भन्ने एउटा यस्तो खालको मान्यता छ। एउटा मान्यता, त्यो मान्यता चाहिँ भर्तिहरी एकदम सिद्ध पुरुष पनि हुनुभयो, उहाँको सिद्ध विचारनाथले उहाँ सिद्ध हुनुभयो। गोपीचन्द्र भर्तिहरी मामा भन्दा एकदम दुइटै सिद्ध हुनुभएको थियो, दुइटै राजाकै छोरा हुनुहुन्थ्यो। जब भर्तिहरी गोरखनाथजीसँग दीक्षित भइसकेपछि प्रसङ्गले के भन्छ भने भर्तिहरीजी जङ्गलमा शिकार गर्नको लागि जानुभएको थियो। त्यही जङ्गलमा गोरखनाथजी पनि हुनुहुन्थ्यो। उहाँले एउटा मृगको शिकार गर्नको लागि मृगलाई बाण हानेर घाइते बनाउनु भयो। त्यो मृग गएर गोरखनाथको पछाडि, गोरखनाथ जहाँ ध्यान गरिरहनु भएको थियो त्यहाँ पुग्दा पुग्दा फत्रे फत्रे भएर मर्यो। अब त्यो मृग मर्यो, त्यो मृग मरेपछि अब भर्तिहरी पनि खोज्दै खोज्दै त्यहाँ आइपुगे। उनले देखेपछि त्यहाँ एउटा योगी बसिरहेको छन्, तिनीहरूको पछाडि गएर मृग बसिरहेको छ। अनि सिधै गएर उनी जान आँट गर्न सकेनन्। अनि उनले भने, म यो राज्यको म राजा हुँ, यो उदयदेखि अस्तसम्मको यो सबै जहाँ सूर्य उदयदेखि जहाँसम्म अस्त छ यो सम्पूर्ण भारतवर्षको म राजा हुँ। चाहिँ यो अलिकति सुरुमा अहङ्कार पनि आयो उनलाई होइन, अब चाहिँ राजालाई जस्तो मान्छेलाई चाहिँ उठेर सम्मान गरेनन् भनेर अहङ्कार पनि आयो। अनि गोरखनाथजीले चाहिँ नि खासै सुरुमा केही वास्ता गर्नु भएन। पछि अनि फेरि भन्दै गएपछि तिमी किन नबोलिकन बसिरहेको छौ, म यस्तो राजा जस्तो मान्छे आइरहेको छु, मलाई किन ध्यान दिइरहेको छैनौ? त्यसपछि तिमी अनि गोरखनाथले के भन्यो, तिमी त राजा होला, हामी त राजालाई बनाउने मान्छे हौँ, तिमी चाहिँ यो राज्यमाथि शासन गर्ने राजा होला, हामी चाहिँ राजामाथि पनि राजालाई राजा कस्तो हुनुपर्छ, राजा कसरी बनाउनु पर्छ भने अर्थात् राजा बनाउने मान्छे हामीहरू हौँ भन्नु उत्तर दिनु। त्यसपछि राजा भर्तिहरी अलिकति अर्कै भयो। अनि उनले भने खैर अरू विषय त ठिकै छ, अब म त त्यो मृग चाहिँ मैले मारेको मृग म लान पाऊँ, त्यो शिकार मेरो शिकार हो भनेर चाहिँ भर्तिहरीले भन्यो। भर्तिहरीले भनेपछि गोरखनाथले के भन्नु भने जसले त्यसलाई बचाउन सक्दैन त्यसलाई चाहिँ नि मार्ने अधिकार छैन। अनि गोरखनाथले त्यो भनेपछि भर्तिहरीले भने म त राजा हुँ, म जे पनि गर्न सक्छु, त्यो मेरो अधिकारको कुरा हो। त्यसपछि गोरखनाथले भन्नुभयो होइन, राजा हुँ भन्दैमा राजाको काम त रक्षा गर्ने हो, माली हो राजा भनेको त। कसैलाई चाहिने उसलाई पनि तिमीलाई जति बाँच्ने अधिकार छ त्यति उसलाई पनि बाँच्ने अधिकार छ यो पृथ्वीमा। र अर्को कुरा, तिमीले उसलाई जीवित गराउन सक्दैनौ भने तिमीलाई मार्ने अधिकार छैन, र तिमीले त्यसलाई बचाउन सक्दैनौ भने तिम्रो पनि मृत्यु त्यसै गरी हुन्छ। अनि एकछिन राजा हँस्यो, ओहो कसरी हुन्छ, मलाई कसले मार्छ, कसरी त्यस्तो हुन्छ, के तपाईँले मलाई मार्नुहुन्छ, तपाईँसँग त हतियार केही पनि छैन, मेरोमा त बाण छ, मसँग त्यो अस्त्र छ। अनि गोरखनाथले भन्नुभयो हतियारले मार्छन् नपुंसकहरू, जो कायर छन्, जो डर, जो कायरवादी छन्, उनीहरूले हतियारले मार्ने, हामी त हतियार चाहिँदैन। र तिमीले यसलाई तुरुन्तै चाहिँ जीवित गराइहाल, होइन भने तिमी मर्न तयार हौ। गोरखनाथले त्यस्तो भन्नु भर्तीहरूलाई, होइन भने तिमी मर्न तयार भइहाल, नत्र तिम्रो मृत्यु निश्चित छ, भर्खरै अब तिमी मर्छौ, घर फर्किनै पाउँदैन, राज्यमा तिमी जाने चान्सै छैन। ओहो। त्यसपछि अब भर्तीहरीलाई अलिकति अर्कै लाग्यो, त सामान्य जोगी रहन्छ नि, त अर्कै खालका रहेछन् भन्ने एउटा पनि महसुस भयो। त्यसपछि उनले भने होइन यो मर्ने त मरिसक्यो, अब यसको बचाउनु सम्भव छैन, अब यसलाई मैले चाहिँ बचाउन सक्दिनँ, र पृथ्वीमा मरेको चाहिँ जन्मेको मैले देखेको पनि छैन, र यदि कुनै कारणले तपाईँले यसलाई बचाएर देखाउनु भयो भने मेरा आँखा अगाडि म सम्पूर्ण राज्यको राजा जुन राज्य छ राज्यको चाहिँ शासकको जुन पद छ त्यो छोडेर म तपाईँको शरणमा आउँछु। यो भर्तीहरी, राजा भर्तीहरी तपाईँको दास हुन्छ। यदि चाहिँ तपाईँले यो मारेर चाहिँ मारेकोलाई चाहिँ जीवित गराएर देखाइदिनु भयो भने म चाहिँ तपाईँको सबै राजपाट जम्मै छोडेर तपाईँको दास हुन्छु। हो त, सही हो, जे बोलिरहेको छ सही बोलिरहेको छु तिमीले भनेर गोरखनाथ फेरि सोध्नुभयो। सोधेपछि एकदम राजा भर्तीहरी कहिले पनि बोलेको कुरालाई उसले काट्दैन भनेपछि ल ठिक छ भन्नुभयो। भर्तीहरीजीले पनि अनि गोरखनाथजीले उहाँसँग सञ्जीवनी विद्या सिद्ध थियो, मच्छिन्द्रनाथजीबाट सिक्नु भएको थियो, त्यही सञ्जीवनी विद्या पढेर उहाँलाई सबै कुराको ज्ञान थियो। अनि त्यो जडीबुटीकोदेखि लिएर त्यो जडीबुटीलाई सिद्ध गराएर त्यो प्रयोग गर्ने ज्ञान थियो। त्यसपछि उहाँले चाहिँ नि मृगमाथि प्रयोग गर्नुभयो अनि मृग पनि उठिहाल्यो। भर्तीहरी पनि छक्क परिगए। अनि त्यसपछि उनले राजपाट सबै छोडे र घर गएर सबैलाई भने उनले, ल म आजदेखि यो सबै गर्छु भनेर। त्यसपछि उनी राजपाट छोडेर अनि गोरखनाथजीसँग लागेर उनले योगमा ठुलो एउटा चाहिँ नि एउटा नयाँ खालको परम्परा बसालेको मिथक पाइन्छ। र तिनले चाहिँ भर्तीहरूले के भने भने अबको समयमा योगीहरू सबैले लेख्छन्, सबै मान्छे योगी लेख्छन्, तर नाथ को हो भन्ने कुरा चिनिँदैन। हेर्नुहोस्, यो भएको हुनाले मबाट एउटा नयाँ परम्परा चलाउन चाहन्छु। त्यो भनेको यो कान चाहिँ यहाँ माथिनिरबाट चाहिँ नि एउटा छेद्न चाहन्छु। एउटा प्रसङ्ग भर्तीहरूले त्यो ल्याउनु भयो। र अर्को प्रसङ्ग उहाँले के निकाल्नु भयो भने म योग साधना गर्दै यता समाधिसम्म पुग्नुभयो, उहाँले सबै नाडीहरू सोध्नु भयो। र योग साधना गर्दाखेरि यहाँनिर जुन कुहुनी नाडी हुन्छ, त्यो कुहुनी नाडी हो, भर्तीहरूले आफू एउटा नयाँ खालको पाटो दिनुभयो नाथ सम्प्रदायलाई। यो कुहुनी नाडीलाई जब हामी छेदन गर्छौँ भने कुहुनी नाडीलाई छेदन गरेर यहाँ दर्शनहरू राखिन्छ। दर्शन धेरै थरीका हुन्छन्, तपाईँले माटोकोदेखि लिएर चन्दनको अथवा चाहिँ नि विभिन्न चिजका चाहिँ राख्न सक्नुहुन्छ। सबभन्दा उत्कृष्ट माटोको मानिन्छ कुण्डल। अनि त्यसपछि भर्तीहरूले चाहिँ एउटा के खालको त्यो अनुभवबाट उहाँले के निकाल्नु भयो भने यो दर्शन धारण गरेर जब हामी ध्यानमा बस्छौँ भने सजिलैसँग गुरुत्वाकर्षण शक्तिलाई जित्न सक्छौँ र सजिलैसँग हामीले हाम्रो चित्तलाई निर्मलीकरण गरेर ध्यानमा लान सक्छौँ। यो एउटा खालको पाटो। र अर्को चाहिँ यो कुहुनी नाडीलाई जब हामीले यहाँबाट छेदन गर्छौँ, यहाँ कुहुनी नाडी हुन्छ, त्यो कुहुनी नाडीलाई छेदन गरिसकेपछि हामीसँग दुईवटा बाटा हुन्छ। कुन बाटा हुन्छ नि त? हामी यदि समाधिमा गयौँ भने, समाधिमा हामी गयौँ, समाधि बस्दा अचानक समाधि लगाइहाल्यो, अब हामीलाई फेरि शरीरमा फर्किनु पर्यो भने हामीसँग दुईवटा बाटा हुन्छ। एउटा सुषुम्ना नाडीको बाटो हुन्छ र एउटा चाहिँ कुहुनी नाडीको बाटो हुन्छ। यो मार्ग नाथ परम्परामा दुईवटा मार्ग भए। तपाईँ समाधिमा जानुभयो, प्राण लगेर पुरै यहाँ चढाउनु भयो, प्राण ब्रह्माण्डमा चढ्यो, तर हेर्दाखेरि मान्छे मरे जस्तो देखिन्छ, तर ब्रह्माण्डमा लगेर श्वास राखेपछि, घन्टौँसम्म श्वास राखेपछि शरीर पनि चल्दैन, यहाँ पनि केही चल्दैन, तर मान्छे जीवित हुन्छ। त्यो प्रक्रिया त्यो जब पञ्चतत्त्वको सिद्धि हुन्छ, त्यसपछि जब प्राणलाई यो मूलाधारबाट प्राण उठाएर लान सक्ने अभ्यास बसेपछि चाहिँ नि यो यहाँबाट यो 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 बीज जुन छ हाम्रो यो नाभिबाट माथि उठेपछि वायु माथि उठिसक्न साथ अनि यो बिस्तारै अनि यहाँ जब पुग्छ ब्रह्माण्डमा पुगिसकेपछि, अर्थात् आज्ञाचक्रमा पुग्न साथै त्यो कुरा भइहाल्छ। त्यहाँसम्म पुगेर अनि समाधि लाग्यो र ब्रह्मरन्ध्रमा पुगेपछि समाधि लाग्यो, प्राण लगाएर यहाँ राख्यो समाधि लाग्यो। त्यो समाधि लगाएपछि समाधिमा सङ्कल्प गरेर गइन्छ र सङ्कल्पपछि पछि फर्किनको लागि दुईवटा मार्ग छन्। एउटा यो सुषुम्ना नाडीको बाटो भएर फर्किन्छ, यहीँबाटै अब यस्तो छ हाम्रो शरीरमा यस्तो क्रस हुन्छ नाडीको सम्बन्ध यसरी छ। एउटा मार्ग चाहिँ यहाँबाट चाहिँ फर्किन सकिन्छ। यहाँबाट चाहिँ तपाईँले श्वास गरिदिइसकेपछि अटोमेटिक रूपमा अनि पछि यताबाट गएर सुषुम्ना नाडीसँग कनेक्सन भएर यो फेरि मुटु चल्न थाल्छ, त्यहाँ श्वासको प्रश्वास हुन थाल्छ। यो कुराहरू बताइएको छ। र कुहुना नाडीको विषयवस्तुलाई एउटा प्रमुख कारण चाहिँ यो कुहुना नाडीलाई छेदन गरेर त्यो छेदन गरिसकेपछि जिउ जो छ हलुङ्गो हुन्छ, अर्थात् गुरुत्व आकर्षण शक्तिलाई जित्न सकिने विषयवस्तुलाई आधार मानेर त्यो हिसाबले चाहिँ कुहुना नाडीलाई छेदन गर्ने परम्परा एउटा त्यो अलिक वैज्ञानिक मानिन्छ। अर्को कुरा चाहिँ यो दर्शन आफैमा दर्शन एउटा यस्तो खालको प्रतीक हो कि यो दर्शन लगाएको भन्नेले के बुझाउँछन्। अब यो त्यति बेला जुन बेलादेखि स्टार्ट भयो त्यो बेला अनुसारको यसको परिचयात्मक उदाहरण हेर्दाखेरि चाहिँ दर्शनधारी अब योगी कसरी चिन्ने त? कपडा लगाएको सबै हुन सक्छन्, गेरुवा लगाएका सबै हुन सक्छन्, माला लगाएका सबै हुन सक्छन्, कसरी चिन्ने त? होइन, जसले कानमा यसरी चाहिँ कुण्डल धारण गरेको छ र यसको पनि अहिले त साना साना कुण्डल लगाउँछन्, खासमा यसको यो साइज चाहिँ अझ योभन्दा ठुलो साइज पनि हुन्छ र यो साइजका चिरा पनि धेरै प्रकारका हुन्छन्, विभिन्न खालका चिरा हुन्छन्। र यसको चाहिँ गौमुखी चिरा, गौमुखी चिरा भनेको त्यसलाई एक किसिमले गौमुखी भनेको गाईको, तर गौमुखी चिरा भनेको तपाईँले यहाँ कुण्डल लगाउँदाखेरि घामको सूर्य यहाँबाट जब छिर्छ भने त्यसलाई गौमुखी चिरा भन्छन्। हो, चिरा भनेको त्यो ठुलो कान चिरिन्छ, त्यो चिरेर अनि यो यसको गुफा राखेर अनेक त्यसभित्र साधना गर्नुपर्छ। त्यसपछि ठुलो खालको कुण्डल, अझै हेभी कुण्डल हुन्छ त्यो माटोको, अनि त्यो ठुलो खालको जसले तपाईँलाई महसुस गराइरहन्छ कि यहाँ कुनै चिज छ र तपाईँलाई ध्यान बस्दा पनि स्थिर बनाउँछ, यताउता दायाँ बायाँ हुन दिँदैन र स्थिरता पैदा गर्नको लागि तपाईँलाई सजग बनाएर 24 घन्टा तपाईँलाई होसमा कसरी रहने त भन्दाखेरि तपाईँले एउटा कुनै चिजलाई पनि अब आफ्नो अङ्ग जस्तो बनाइरहनु भएको हुन्छ। यो लगाइसकेपछि सुरु सुरुमा अभ्यास नहुँदा मान्छेलाई अप्ठ्यारो पनि हुन्छ, तर अभ्यास भएपछि अब यसमा ध्यान दिने, ध्यान जान्छ नि त्यहाँ, ध्यान ऊर्ध्वगामी भयो। जसरी आज्ञाचक्रमा ध्यान लगाउनुहुन्छ पोइन्ट हुँदैन, सुरु सुरुमा अप्ठ्यारो हुन्छ कहाँनिर ध्यान गर्ने, पछि ध्यान गर्दै जाँदा पो जब यहाँनिर फोकस हुन थाल्छ पछि केन्द्रित हुन्छ ऊर्जा। त्यस्तै यसले पनि जब जस्तो गरुङ्गो लगाइसकेपछि के हुन्छ, ध्यान त्यहाँ जान्छ। त्यहाँ जानु भनेको त तलको ऊर्जा माथि जानु, ध्यान जानु भनेको ऊर्जा जानु हो। त्यो भएको हुनाले त्यो हिसाबले पनि कुहुनी नाडीको परम्परालाई यो छेदन गर्ने परम्परा नाथ सम्प्रदायमा छ। र कुहुनी नाडीलाई छेदन गरेपछि गुरुत्वाकर्षण शक्तिलाई जित्न सकियो, गुरुत्वाकर्षण शक्तिलाई जित्न सकियो। अब यसका चाहिँ प्रक्रियाहरू छन् होइन। अब आहार विहार पनि छ। अब आहार विहारमा कस्तो खालको आहार गर्ने भन्ने छ। नाथ सम्प्रदायमा त 101 सिद्ध हुनुभयो, कोही अब पिपलको पात मात्रै खाएर सिद्ध, कोही सिस्नो मात्रै खाएर सिद्ध होइन, यस्ता त्यसरी साधना गरेका, कोही अब चाहिँ गाईको घिउ मात्रै खाएर त्यस्ता इतिहासहरू छन्। प्राणायाम साधना गर्दाखेरि त्यस्ता कुराहरू छन्, कोही दुध मात्र खाएर साधना गरेका प्रसङ्गहरू छन्। ती प्रसङ्गमा जाँदाखेरि यो नाडी शोधन गरेर अनि समाधिसम्म पुग्ने त्यो खालको प्रक्रिया थियो। र यो कुहुनी नाडीको छेदन चाहिँ नाथ सम्प्रदाय मात्रै पाइन्छ। र विशेष गरी कुहुनी नाडीलाई छेदन गरिसकेपछि त्यो ठाउँमा यो शिवजीको अब यो लगाइसकेपछि के मानिन्छ भने शारीरिक रूपमा हेर्दाखेरि आचरणमा छ सबै कुरा, उसको यौगिक विषयवस्तु छ र दर्शन छ भने अब यो शिवजी बराबर भयो, शिवजीको स्वरूपै भयो कल्याण। शिवजी भनेको कल्याण हो, शिव भनेको कल्याण, सबको कल्याण गर्ने होइन, मेरो तेरो होइन कि सबैको, प्राणी मात्रको, जगत मात्रको चाहिँ नि कल्याण गर्ने त्यस्तो बुझिन्छ। त्यो अर्थमा दर्शनी योगी शिवको काया भन्छन्। दर्शनी योगी जो शुद्ध अब शारीरिक रूपमा पनि एउटा दर्शनको मात्र, यसको मात्रै दर्शन गर्नाले पनि सबभन्दा ठुलो पुण्य मिल्ने त्यस्तो खालको परम्परा, त्यस्तो खालको मिथक यसको छ। इतिहासमा त्यस्ता खालका सिद्धहरू हुनुभयो, यो चाहिँ देखिन्छ। र कुहुनी नाडीको छेदन गर्ने परम्परा त्यहाँदेखि चलिआएको भन्ने छ, इतिहास छ। र भर्तिहरीबाट चाहिँ यसले व्यापकता पायो। भर्तिहरीलाई नचिन्ने कोही पनि छैन होइन, रावण पछिको दोस्रो विद्वान मानिन्छ। र पृथ्वीमा भर्तिहरीका त अब त्यो तिनवटा शतक एकदम पढ्नको लायक छन्, एउटा नीति शतक, अर्को श्रृङ्गार शतक र वैराग्य शतक, तिनवटा लेख्नु भएको छ। उहाँ विद्वान पनि हुनुहुन्थ्यो, भाष्य पनि छन्, धेरै वेदमा पनि भाष्य लेखेको प्रसङ्गहरू छन्, विद्वान हुनुहुन्थ्यो। र पछि गएर योगी हुनुभयो, गोरखनाथको शिष्य हुनुभयो, धेरैजसो राजा शिष्य गोरखनाथका भए। र यो प्रसङ्गमा हामीले कुहुनी नाडीको त्यो कुरा बुझ्छौँ। र अब यो कुरा भनेको अब आफूले साधना गर्दै गएपछि अझै अनुभव हुने कुरा हो। यो आज चाहिँ मैले यसमा यति भन्न चाहेँ। अर्को कुरा चाहिँ सुषुम्ना नाडी कसरी चलाउने भन्ने कुरा गर्नुभएको थियो। सुषुम्ना नाडीलाई लामो समयसम्म चलाउनको लागि हेर्नुहोस् है, अलिकति हामीले हाम्रो खानपिनमा ध्यान दिनुपर्ने हुन्छ है। अब यो अलिक तपस्याको विषय हो, सुषुम्ना नाडीलाई लामो चलाउनु भनेको। तपाईँले खाने खानाहरूमा अब हल्का खाना हुनुपर्छ होइन, तमोगुणी खाना त हुनै भएन, रजोगुणी खाना पनि हुनु भएन। हेर्नुहोस् है, सतोगुणी खाना शाकाहारी त हुनै पर्यो। अब मांसाहारी मान्छेको अब सुषुम्ना नाडी चल्दैन योगको दृष्टिमा, अनि मांसो मासु सेवन गर्न पाइएन। रजोगुणी चिज पनि अब तमोगुणीमा परे तिनीहरू एक किसिमले भन्दा रजोगुणी नै सेवन गर्न पाइएन। रजोगुणीहरूमा बासी खानाहरू परे, रजोगुणीहरूमा लसुन प्याजहरू परे होइन। र सात एक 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 किसिमको हेर्दाखेरि एकचोटि पकाएर जब हामीले 1-2 घन्टापछि त्यो खाएन भने त्यो रजोगुणी हुन्छ होइन। एकचोटि पकाएर सेलाइसकेको खाना रजोगुणी हुन्छ, मन तातो सधैँ खानुपर्छ। र आफ्नो शरीरको तापक्रम जति छ त्यो तापक्रम अनुसारका खानाहरू खाने, त्यही तापक्रम अनुसार पानी पिउँदा पनि धेरै नचिसो न धेरै तातो, त्यो किसिमको मिलाएर पिउने। र सुषुम्ना नाडी चलाउनको लागि अब उपवासले पनि फाइदा गर्छ अर्को कुरा। र खानामा चाहिँ एक छाक खाना खाने। अब त्यो साधनाकै लागि हो भने अब यो भौतिक जीवनसँगको विषयवस्तुलाई हेरेर त अब त्यो कम्पेयर गर्न नमिल्ला, फेरि अब काम शारीरिक रूपले ठुलो काम गर्ने अनि फेरि एक छाक मात्र खाएर कमजोर भइएला। तर तपाईँ साधनाकै लागि भनेर समय दिनुहुन्छ र साधना गर्नकै लागि समर्पित हुनुहुन्छ भने एक छाक भोजन सूर्य सधैँ खाने, त्यो एक छाक भोजनमा पनि अन्न कम, अन्नको साटो अन्नलाई बिस्तारै घटाउँदै गएर रसाहारको होइन फलाहारको, फलफुलहरू, फलफुलमा पनि रस भएका फलफुलहरू धेरै खान सकिन्छ जो छिटो पच्ने भए होइन, र ऊर्जा जति चाहिन्छ त्यति मात्रै दिने त्यस्ता खालका फलहरूमा हामीले लिन सक्छौँ। फलहरूमा त अब रुखमा फलेका लगभग लगभग रुखमाथि फलेका सबै फल पनि खान सकियो। अब जमिन मुनि फलेका रूपमा अब आलुलाई पनि लिन्छन्, आलुले अन्न बराबर काम गर्छ भन्ने भनाइ पनि छ होइन। अनि कन्दमूलहरू, गिठाहरू, तरुलहरू होइन, यिनीहरू पनि खाने चलन छ। त्यसभन्दा माथिकाहरू चिजहरू केराहरू लिने, अब अम्बाहरू लिने होइन, त्यस्ता खालका टिक्क न धेरै गुलिया न अब टर्रा त्यस्ता खालका लिने चलन छ। अरू यो साधना प्रक्रियामा सबभन्दा चाहिँ शरीरमा अन्नले गुरुत्वाकर्षण शक्ति बढाउने हो के अरे, गुरुत्वाकर्षण शक्तिको जति कम हुँदै जान्छ त्यति सुषुम्ना नाडी चल्नलाई सजिलो भयो। अर्को यो चाहिँ साधनामा एक साग भोजन, त्यही किसिमको आहार। अब साधनाकै लागि समर्पित हुने हो भनेपछि गुरु सानिध्यमा बसेर ती क्रिया प्रक्रियाहरूका आदान प्रदान हुन्छ। किनभने यो अब कस्तो भने यो पुस्तकमा पढ्ने विषय जस्तो होइन, यसले पढेको जस्तो पुस्तकमा लेखा हुन्छ त्यहाँ लेखे अनुसारको बुझेर मिल्दैन। त्यो चाहिँ गुरुसँगै बसेर गुरुले चाहिँ नि अगाडि बसेर प्र्याक्टिकल्ली उसलाई बताउनु पर्छ। एकचोटि बताइदिइसकेपछि उसले गएर गर्न सक्छ। तर किताबमा लेखेको भरमा हामीले गर्न थाल्यो भने त्यो किताबमा जे भन्न खोजेको त्यो हामीले नबुझ्न पनि सक्छ, अर्कै बुझ्न पनि सक्छ क्या, त्यो समस्या भइदिन्छ। त्यस कारणले सुषुम्ना नाडीको विषयवस्तु चलाउने विषयवस्तु मैले भने अब 24 घन्टामा एक दुईपटक त सामान्य मान्छेको प्राकृतिक रूपले चल्छ, जो सही टाइममा उठ्छ र सही टाइममा सुत्छ, सही टाइममा खान्छ र सही टाइममा खाना खाँदैन। जस्तो अब मान्छेले जति बेला पनि खाना खाने र चाहिँ सही टाइममा नसुत्ने त्यस्तो बानीले चाहिँ श्वासमा डिसब्यालेन्स हुन्छ र श्वास बिग्रेपछि हामीलाई रोग लाग्ने, हाम्रो टेम्परेचर बिग्रिन्छ। टेम्परेचर बिग्रेपछि अनि शरीरमा तपाईँ बिरामी हुँदाखेरि ख्याल गर्नुहोस्, पहिला सुरुमा श्वास बिग्रिन्छ तपाईँको, चाहे ज्वरो आउँदा होस्, चाहे रुगा लाग्दा होस्, चाहे अन्य कुनै रोग लाग्दा होस्, त्यो श्वास बिग्रेपछि बल्ल रोग लाग्यो। श्वास नबिग्रेसम्म रोग लाग्दैन। श्वास दिउँसोमा चाहिँ तपाईँको देब्रे श्वास चल्नु पऱ्यो, रातिमा दाहिने श्वास चल्नु पऱ्यो होइन, दाहिने नाकको प्वालबाट रातिमा, दिउँसोमा चाहिँ देब्रे नाकको प्वालबाट होइन। त्यसको तपाईँको चिसो र तातो बिग्रेपछि चाहिँ नि शरीरमा रोगको उत्पत्ति हुने हो। वात पित्त कफ बिग्रिन्छ चिसो र तातो बिग्रेपछि। त्यसलाई चाहिँ ब्यालेन्स गराउने मिलाउने भनेको योगको काम हो। र सुषुम्ना नाडी चाहिँ चलाउनुको लागि तपाईँले सात्विक आहारको सेवन गर्नु पर्यो, विचार तपाईँलाई जति चाहिन्छ त्यति ग्रहण गर्नु पर्यो, अनि तपाईँको आहार विहार दुइटै ठिक हुनु पर्यो होइन। आफूलाई आवश्यक मात्रामा भन्दा आवश्यकता र इच्छालाई चिन्नु पर्यो, त्यो चिनेर आफ्नो व्यवहारमा उतार्नु पर्यो। यस्तो खालको कुराहरू हुन्छन्। र अलिकति प्र्याक्टिकल स्वयं अनुशासनमा रहनु पर्यो। बिहान उठ्ने जुन टाइम छ ब्रह्म मुहुर्तमा उठेर अब यो चाहिँ योगको अनुशासन अलिकति आवश्यकता पर्छ र साँझ त टाइममा सुत्नु पर्यो र नक्तभोजी हुनु पाइएन, अब भनेको रातिमा भोजन नगर्ने, सूर्यसँगै भोजन गर्ने र आसनहरूको अभ्यास गर्दै जाँदा आसन सिद्धि भएपछि सुषुम्ना नाडी प्रायः चल्ने रहेछ। र तपाईँको लामो समय मैले पनि मेरो अनुभवले पनि एउटा के बतायो, म पनि कुनै समयमा म आसनमा लामो समयको अभ्यास गर्दाखेरि जब 3 घन्टापछि चाहिँ छ नि तपाईँको 3 घन्टा कन्टिन्यू स्थिर बस्नुभयो भने अब तपाईँको आसन सिद्धि भएको मानिन्छ। 3 घन्टा तपाईँ मजाले बस्न सक्ने हुनुभएपछि 3 घन्टा जब पुग्छ नि, जब 3 घन्टा तपाईँ 4, 15-16 दिन जब आसन सिद्धि भएपछि 15-16 दिन बस्न थाल्नुहुन्छ भने अनि सुषुम्ना नाडी चलेको बेलामा तपाईँलाई थाहा हुन्छ शरीर एकदम हल्का, खुसी, प्रसन्नता, आनन्द, प्रफुल्लता, केही चिन्ता छैन, वर्तमानकोमै पुरै त्यसमा समर्पित भइने, भूतकाल र भविष्यको केही पनि कुनै चिन्तै नलाग्ने, एकदम जस्तो कसैले तपाईँको जे गरे पनि होइन त्यो हरेक कुरालाई सहन सक्ने, डिल गर्न सक्ने धैर्यता एकदम बढ्ने होइन, त्यो बढेको बेलामा चाहिँ सुषुम्ना नाडी चल्या हुन्छ। अर्को कुरा अनि आसन जब हामी लामो समयसम्म त्यो एउटै आसनमा बस्न सक्छौँ स्थिर भएर, त्यो बस्ने बानी लगाउनु भनेको अनि त्यो बस्दा बस्दै फेरि सुषुम्ना नाडी आफै चल्दो रहेछ। यो चाहिँ मेरो अनुभव, त्यसरी चलेको महसुस भयो। अनि अब एकदम शान्त भएर तपाईँ बसिरहनु भएको छ, एकदम शान्त भएर र स्थिर। र उपवासले चाहिँ यसमा एकदम धेरै हेल्प गर्छ। उपवास प्यासनले हुनुपर्छ, त कसैको लागि उपवास त्यो बस्दिने भन्दा कसैले भन भने भित्रैबाट तपाईँलाई एउटा रहर लाग्छ नि, उपवास बसेको बेला तपाईँलाई लाग्दैन कि म उपवास बसेको छु, एकदम हल्का कि नखाए पनि खाए जस्तो, खाने त कुरै विचारै आउँदैन। त्यस्तो किसिमको उपवास भइदियो भने त्यसले चाहिँ नि यो छिटो चाहिँ नाडीमा शोधन हुन्छ। हरेकलाई हेर्नु भने उपवासमा हरेकमा छ, महावीरको प्रसङ्गलाई हेर्नुहोस् उपवास छ, बुद्धले पनि त्यो कुरालाई उपवासको कुरालाई ब्यालेन्समा रूपमा लानु भएको छ, योगीहरूमा पनि होइन, गीतामा पनि सबै ठाउँमा उपवासको महत्त्व पहिला उपवास कसरी गर्ने भन्ने विषय मान्छेले पहिला बुझ्नु पऱ्यो। उपवास सही तरिकाले गरियो भने उपवास आफैमा यो शारीरिक शरीरको दृष्टिकोणले र साधनाको दृष्टिले अत्यन्त महत्त्वपूर्ण छ कि। र उपवासमा उचित आहार, उचित विहार होइन, त्यसमा साथसाथमा अरू पनि जोडिन्छन्। उपवास पनि बस्ने, तर उपवास नबसेको बेलामा हाम्रो अरू आहार ठिक भएन भने फेरि त उपवासको चाहिँ फेरि व्रतको चाहिँ फल मिल्दैन। त्यो हिसाबले गर्दाखेरि र मैले आजको यसमा चाहिँ हजुरलाई बताउन चाहन्छु, सुषुम्ना नाडी चलाउन पहिला चाहिँ हाम्रो नाडी शोधन, फर्स्टमा नाडी शोधन हुनुपर्छ र प्राणायामहरू हामीले चन्द्र प्राणायाम, सूर्य प्राणायामहरू मजाले गर्नुपर्छ। प्राणायाम गर्नुभन्दा अगाडि हाम्रो पेट शुद्धि हुनु पऱ्यो, वात पित्त कफ शुद्धि भएर त्यो डेली अभ्यास गर्दै जाँदाखेरि जब चन्द्र नाडी र सूर्य नाडीको गति जब एकदम शुद्ध बन्छ, राम्ररी भित्र जति अक्सिजनको भित्र राम्रोसँग जान थाल्यो अनि त्यसपछि हामीले लगभग श्वास गतिलाई फेर्न थालेपछि आफै नै त्यो सुषुम्ना नाडी चल्छ। त्यसको लागि अलिकति यो गुरुसँग गुरु सानिध्यमा बस्नै पर्छ। यतिकै सुनेको भरमा अलि अप्ठ्यारो पनि हुने यो कुराहरू, किनभने त्यो एउटा हाम्रो पुरानो एउटा संस्कार हुन्छ, हामीले नयाँ सुरुवात गर्दाखेरि एकदम अनुभव प्राप्त र गरिसकेको जानिसकेको गुरुसँगै बस्नुपर्ने हुन्छ। त्यसको लागि यो कुरामा चाहिँ अलिकति ख्याल गर्नुपर्छ। अनि त्यसपछि त अनि अब हामीलाई त्यो इच्छा छ भने त्यस्तो गुरु पनि पाइन्छ। फेरि हामी अलिकति त्यो खोज अलिकति त्यसमा इच्छा राख्नुपर्छ र तिर्खा छ भने पाइन्छ, पुरै लाग्नै पर्यो त्यसमा। अब यो चाहिँ मानव जीवनमा मृत्युभन्दा ठुलो सत्य केही पनि छैन।
अब मृत्युलाई चाहिँ नि यहाँ साक्षी राखेर म मर्नुभन्दा अगाडि यो कुराहरू, शरीर त मर्छ, आज मरेन भोलि मरेन, मर्ने शरीर हो, मर्ने शरीरलाई तपाईँले बचाउन सक्नुहुन्छ जतिसुकै गरे पनि होइन। र मर्नुभन्दा अगाडि नै मैले यो शरीरभित्र विराजमान त्यो तत्त्वलाई जान्दछु भनेर लाग्नुभयो भने चाहिँ सफल भइन्छ, गर्न सकिन्छ। र आजको सत्सङ्गमा मैले यति भन्न चाहेँ र अरू कुराहरू म अर्को सत्सङ्गमा गरौँला। आजलाई ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। सबैको जय होस्, कल्याण होस्।